मेरो नाम गणेश ऐडी, मेरो घर बझाङ सुनिकोट भन्ने ठाउँमा, दुर्गम ठाउँमा पर्दछ। र अहिले काठमाडौँमा बुढा नीलकण्ठमा कारखाना गरेर अहिले 2100वटा नेपाली भाङ्गोका सामानहरू उत्पादन गरिरहेको अवस्था छ र म गत 32 वर्षदेखि निरन्तर यसै पेसामा काम गरिराखेको छु। अहिले नेपाल र नेपालीहरूमा 28वटा आउटलेट गरेर विभिन्न सहर सहरमा पनि पुगिसकेको छु। मेरो गणेश हेम्प कम्पनी मेरो उद्योगको नाम हो। यो कम्पनीले 2100वटा फरक फरक प्रकारका उत्पादनहरू उत्पादन गरेर अहिले नेपाल तथा विश्वका 70 देशमा पठाइराखेको अवस्था। मेरो उद्योगमा अहिले 300 जना काम गरिराखेको अवस्था छ भने अप्रत्यक्ष रूपमा 5000 जनाभन्दा बढीले पार्ट टाइम जबै लिइराखेको अवस्था छ। विशेष गरेर हिमाल पहाडका क्षेत्रहरूमा व्यक्तिहरूले जुन अहिले जङ्गलमा उम्रिएको अथवा स्थानीय निकायले खोलेको भाङ्गोबाट खेती गरेर उनीहरूले राजस्व तिरेर कागजसहित यहाँ चाहिँ सामान लिएर आएका हुन्छन्। त्यही सामान प्रशोधन गरेर विभिन्न तरिकाले बनाउने गरेको छु। खास गरेर भन्ने हो भने दौरा सुरुवाल, कोट, सर्ट, प्यान्ट, टोपी, जुत्ता, मोजा, यस्तै पर्दाका सामानहरू, कार्पेटहरू, यस्तै यस्तै सामानहरू उत्पादन गरेको छु। जुन रेसाबाट उत्पादन हुन्छ त्यस्तो प्रकारका सामानहरू उत्पादन गरेको छु। विशेष गरेर भन्ने हो भने यी सामानहरू अब स्वास्थ्यको दृष्टिकोणले अत्यन्त राम्रा छन्। यसमा राम्रो किसिमको सेलुलेस पाउने र यसमा एक प्रकारको एसिड पनि पाउने भएकोले एन्टिब्याक्टेरियल प्रपर्टी भन्छ। यसले ब्याक्टेरियालाई पनि नष्ट गर्ने र भाइरसहरूलाई पनि अवरोध गर्ने, साथसाथै यसको टेम्परेचर 22 देखि 28 डिग्री रूपमा स्थिर रहने भएकोले गर्मी मौसममा यो लुगा चिसो लाग्छ भने चिसो मौसममा यो लुगा तातो रहन्छ लाग्छ। त्यस्तै गरेर यो यसको शरीरमा भएको पानीको मात्रालाई यसले सोसेर जुन हाम्रो पसिना हुन्छ त्यो पसिना सोस्ने काम गर्दछ। त्यसले गर्दाखेरि शरीरमा भएको नकारात्मक कुरोहरू, ब्याक्टेरियाहरू, फोहोरहरूलाई आफूले लिने काम गर्छ। आफू छिटै फोहोर भए तापनि अनि यो शरीरलाई सफा राख्ने काम गर्दछ। त्यसैले पनि यो आयुर्वेदिक डक्टर लुगा भनेर पनि संसारमा भन्ने गरेको छ। र यो अरू लुगाको दाँजोमा राम्रो टिकाउ पनि हुने भएकोले र यो लुगा कपडामा लाग्ने जुन रेसा छ त्यो रेसा अर्ग्यानिक रूपमा उत्पादन भएकोले पनि यो लुगालाई अरू धेरै लुगाहरूको राजा नै मानिन्छ। गरेर भन्ने हो भनेपछि म जन्मेदेखि नै अहिले सम्झना आएसम्म स्कुल 4 कक्षा पढ्नसम्म मैले नेपाली भाङ्गोको लुगाहरू मेरो आमाले बुनेको, बाउले धागो काटेकोबाट उत्पादन गरिएको लुगाहरू लगाउने गर्दथे। त्यसैबाट मैले प्रेरणा पाएको हो। खास गरेर हामीले जुन पहिला स्कुल जाँदाखेरि धेरै लामो 2 घन्टा 3 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो। त्यति बेला अरू लुगाहरू छिटै नै फाट्ने गर्थ्यो, तर यो भाङको लुगा चाहिँ अत्यन्त बलियो हुने र धेरै दिनसम्म टेकाउ हुने भएकोले प्राय आमा बाबुहरूले यही भाङको लुगा सिलाएर दिने काम गर्दथे। त्यति बेलाको लुगाको बजार निकै नै टाढा थियो र यो लुगा घरमै उत्पादन हुन सक्ने भएकोले पनि यहाँबाट मलाई प्रेरणा गरेर जब म स्कुल छोड्छु, मैले जब व्यवसाय गर्छु, त्यसपछि यसैको व्यवसाय गर्छु भनेर सोचिराखेको अवस्था थियो। र बिस्तारै यसको व्यवसाय सुरु गर्दाका बखतमा नेपालमा यसको चाहिँ लिगल स्थिति थिएन र धेरै प्रशासनिक कठिनाइहरू हामीले भोग्नु पर्थ्यो। बोकेर जाँदा पनि गाह्रो हुन्थ्यो, यो भाङको लुगा हो भन्न पनि गाह्रो हुन्थ्यो र मान्छेलाई बिक्री वितरणको लागि सम्झाउन पनि गाह्रो हुन्थ्यो। मान्छे यतिसम्म अज्ञानी थिए कि भाङको लुगा लायो भने लाग्छ होला भन्नेसम्म व्यक्तिहरूले भन्ने गर्दथे। तर हामीले त्यो समयलाई चिरफार गर्दै र आम जनताहरूलाई यसको विशेषताको बारेमा बुझाउँदै आफूले पनि बुझ्दै गरेर र विश्वमा पनि भएका अनुसन्धानहरूलाई पनि हामीले केही पाठहरू पढ्दै गरेर अगाडि बढ्दै गएको हो। र खास गरेर 2017मा मैले यही नेपाली कल्चरल हेम्प भनेर मैले स्कुलिङको तरिकाले अथवा प्राविधिक पक्षबाट क्यानाडाबाट मैले यसैमा विद्यावारिधि पनि गरेको छु र त्यस कारणले गर्दाखेरि पनि म ढुक्कसँग भन्न सक्छु, यसमा मैले गरेको 4 वर्षको लगातार अध्ययन, एउटा गहिराइमा गएर अध्ययन गरेको थिएँ। त्यो गर्दाखेरि पनि यसबाट अरू लुगाहरूको दाँजोमा निकै नै फरक, विशेष गरेर 45 वर्षभन्दा माथिका व्यक्तिहरूको लागि अत्यन्त उत्तम मानिन्छ। किनभने त्यति बेला शरीरको युनिटी पावर कमजोर भइसकेको हुँदाखेरि यो लुगाले त्यो युनिटी पावरलाई जगेर्ना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले पनि मैले चाहिँ यसकै व्यवसाय गर्नुपर्छ र राज्यका निकायहरूमा मैले घचघच्याएर पनि यसको नियम कानुन बनाउन लाग्नुपर्छ भन्ने लागेकोले मैले यसैबाट प्रेरित भएको हो। खास गरेर मैले चाहिँ 2052 सालबाट यो कारोबार सुरु गरेको हो, जुन गाउँबाट बनेको चिजहरू ल्याउँदै सहरमा बेच्दै गरेको थियो, सजिलै रूपमा बिक्री वितरण हुने थिएन। र बिस्तारै गएर मैले विदेशी साथीहरूसँग पनि कनेक्टिभिटी गरेर उनीहरूलाई सामान दिने र एक्सपोर्ट गर्ने गर्दै गर्दै अगाडि बढेको हो। राज्यको निकायबाट विभिन्न टाइमहरूमा, 3वटा टाइमहरूमा प्रहरी कस्टडीमा पनि पर्नु परेको थियो, तर त्यहाँ लागु पदार्थ कुनै पनि नभेटिएको हुँदाखेरि त्यस्तो थुन्ने आदेश चाहिँ भएको अवस्था होइन। र अहिले अब स्थानीय निकायहरूले करिब 53 73वटा स्थानीय निकायहरूले यो नेपाली भाङलाई, इन्डस्ट्रियल हेम्पलाई कार्यविधि बनाएर अगाडि बढाइसकेको अवस्था पनि छ भने एउटा प्रदेश गण्डकी प्रदेशले पनि यसलाई टेबलिङ गरेर अगाडि बढाइसकेको अवस्था हो र आउने दिनहरूमा पक्कै पनि नेपाल र नेपालीहरूको लागि यसको उद्योगहरू गर्न सहजता हुनेछ। अहिले नेपालमा 447वटा उद्योगहरू स्थापना भएर वार्षिक 600 करोडभन्दा माथिको कारोबार गरिरहेछन् भने 8 लाख किलोको हाराहारीमा बिक्री वितरण भइराखेको छ। तर नेपालमा अहिले पनि 20 लाख किलो उत्पादन भइराखेको अवस्था छ, तर त्यो अझै पनि 12 लाख किलो खेर गइराखेको हुँदा नितान्त रूपमा यो नेपाल सरकारले यसको कानुन बनाएर अथवा नियमावली बनाएर विधान बनाएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।